केही उद्योगी उद्यमी मान्छेहरूले जसलाई सहकारी चाहिएको छैन त्यसले सहकारी चलाउँदा यी समस्या पर्या हो। गायत्री मन्त्र जप्दैनन्, ओमनि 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 यति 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 भाट भटेनी भाट भटेनी भाट भटेनी मिनबहादुर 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 गुरुङको छोरो भारी बोकेर आएको कसरी गरी खायो, गर्न खान दिनु हुँदैन, ओम तत्सत हरि ओम। उनीहरूको कामै यस्तो सधैँ राष्ट्रिय पुँजीपतिहरूलाई छानी छानी लखेटेको छ। त्यसको विरुद्धमा कोही बोल्यो भने एउटा सांसद बोल्छ, समातिन्छ। एउटा सचिव बिचरा जहाँ सही गर भने टिप्पणी उठा भने अहिले होइन, सेक्सन अफिसर हुँदा हाकिम हुनुहुन्न तपाईँ, तिमी गर भनेर सही गर्न लगाउने, अनि उनलाई चाहिँ प्लेनको सिटबाट बाउ बिमारी भएर उपचार गर्न जाँदै गरेको मान्छेलाई प्लेनको सिटबाट तानेर तमासा देखाउने, दलाल पुँजीवादीहरूको तमासा हो यो, तमासा देखाउने। अहिलेको सरकारले राष्ट्रिय उद्योगपति छानी छानीकन लखेट्छ। त्यो मिनबहादुर गुरुङलाई किन समातेको, किन कारवाही गरे? 5-6 जनाले किनिसकेको जमिन उसले त धनी पूर्जा हेरो, जसका नाउँमा धनी पूर्जा छ, धनी पूर्जा भएका मान्छेसँग किन्यो त। अनि सरकारी जमिनलाई आफ्नो बनाउने, आफ्नो बनाउन लाग्ने, आफ्नो बनाउन लगाउने, भ्रष्टाचार गर्ने त तिनीहरू हुन् नि, त्यही ठुला कुरा गरेर हिँड्ने। अनि अर्कोसँग धनी पूर्जा हेरेर मालमा गएर भूमि सुधारमा गएर पास गरे होला नि, सरकारी अड्डामा गएर पास गरे होइन। त्यसरी पास गरेर जग्गा किनेको मान्छे उसलाई अनि के मिनबहादुर गुरुङ भागेर हिँड्थ्यो? यो सबै छोडिदिएर, यिनीहरूलाई छोडिदिएर बाँडेर खाऊ तिमीहरू भनेर सम्पत्ति छोडिदिएर भागेर हिँड्थ्यो? होइन। त्यो मनाङतिरको हो कि मुस्ताङतिरको हो कि लमजुङ गोर्खातिरको कताको हो कि अथवा यता ओखलढुङ्गा सोखलढुङ्गा कतैको भारी बोकेर हिँड्ने, खाली खुट्टा हिँड्ने त्यो गुरुङ यता भाटभटेनीले के जाति चलाएर पुँजीपति हुने भन्ने आँखाले देख्न नसके हो। यो राष्ट्रिय पुँजीपतिलाई खेद्ने कुरा हो। यति होल्डिङ्सलाई किन खेद्यो? यति होल्डिङ्सलाई खेद्नेहरू दलाल पुँजीवादीहरू, त्यसकारण उनीहरू खेद्छन्, किनभने त्यो राष्ट्रिय पुँजी हो। सोलुको एउटा शेर्पा भारी बोकेर हिँड्थ्यो अरे बच्चैदेखि, त्यस्तो शेर्पाले आएर यहाँ हवाई जहाज पनि उडाएको छ, पर्यटन पनि चलाएको छ, होटल पनि चलाएको छ, के पनि गरेको छ, हेलिकप्टर पनि चलाएको छ, गर्न पाइन्छ भारी बोकेर हिँड्ने शेर्पाले? यो त राष्ट्रिय बाहेकहरू, राष्ट्रिय पुँजी बाहेक हुनै सक्दैन। उसले विदेशमा लगेर स्विजरल्यान्डमा जम्मा गर्दैन, उसले मालदिप्समा लाँदैन, श्रीलङ्कामा लाँदैन, बङ्गलादेश लाँदैन, भारत लाँदैन, मुम्बईमा होटल छैन, श्रीलङ्कामा होटल छैन, यस्तालाई पनि चलाउन दिन्छ यहाँ देशैमा केही गर्छु भन्नेलाई हो। त्यसै कारण यिनीहरूले यो सबै दलाल पुँजीवादीहरूको कुरा हो। स्टन्ट, पोलिटिकल स्टन्ट, फन्डा, फन्डा भन्छन् नि, फन्डा, दलाल पुँजीवादीहरूको फन्डा, दलाल पुँजीवादीहरूको दलाल सरकारको फन्डा हो यो, अरू केही होइन। त्यसकारण हामी यसका पछाडि को छन् भन्दा दलाल पुँजीपतिहरू छन्। यसका पछाडि यिनको टुप्पी कसका हातमा छ? दलाल पुँजीपतिहरूका हातमा छ। यिनको टाउको त्यता त्यता घुम्छ, जता जता टुप्पी दलाल पुँजीवादीहरूले समातेर घुमाउँछ। त्यसकारण हामी राष्ट्रिय पुँजी निर्माण गर्न, राष्ट्रिय अर्थतन्त्र निर्माण गर्न, आत्मनिर्भरता निर्माण गर्न सहकारीको सदुपयोग गर्नुपर्छ। हामीले सहकारीलाई माध्यम बनाउनुपर्छ। हामीले सहकारीलाई केही उद्योगी उद्यमी मान्छेहरूले जसलाई सहकारी चाहिएको छैन त्यसले सहकारी चलाउँदा यी समस्या पर्या हो। जसलाई चाहिएको छ त्यसले चलाएका ठाउँमा कहीँ पनि सहकारीमा समस्या छैन। जसलाई चाहिएको छैन त्यसले सहकारी खोलेर चलाएर पैसा जम्मा गरेर खपी खानु नगरेर एउटाका नाउँबाट अर्का नाउँमा, अर्का नाउँबाट अर्का नाउँमा, भाइका नाउँबाट श्रीमतीका नाउँमा, श्रीमतीका नाउँबाट सालाका नाउँमा, सालाका नाउँबाट सालीका नाउँमा, सालीका नाउँबाट साडु भाइका नाउँमा, साडु भाइका नाउँबाट कसका कसका नाउँमा घुमाएको घुमाई पैसा गरेर यो नचाहिएकाहरूले सहकारी, यो सरकारको कमजोरी हो। किन त्यस्ताहरूलाई सहकारी, किन त्यस्तालाई ब्याङ्कको कमजोरी हो त्यो। त्यस्तालाई चाहिँ नि लोन ड्याङ्की ड्याङ दिन्छ, जसलाई चाहिएको छ त्यसलाई दिँदैन। त्यसकारण ब्याङ्कहरूको कमजोरी।